ओके, अब मेरो प्रश्न अलिकति सरकारतिर जाउँ, सरकारको विषयमा कुरा गरौँ। तपाईँको पार्टी अध्यक्षज्यूले हिजो यो सार्वजनिक हस्ताक्षर गर्ने समारोहभन्दा अगाडि गएर शेरबहादुर देउवाज्यूलाई केही आश्वस्त पार्नुभयो कि तपाईँ सरकार चलाउँदै गर्नुहोस्, तपाईँको सरकारलाई फरक पर्दैन, निर्वाचन गर्दै गर्नुहोस्, हामी यता एकीकरण गर्छौँ भनेर भन्नुभयो अथवा चुनावी तालमेल गर्छौँ भनेर भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया के रह्यो अथवा केही त्यस्तो भित्री कुराहरू छ उहाँको?
होइन, उहाँले त्यसलाई सकारात्मक रूपमा नै लिनुभएको छ, होइन,
हो, उहाँको मनोविज्ञान सकारात्मक छ।
सकारात्मक रूपमा। मतलब यो घटनामा त पार्टीको औपचारिक बैठक गरेर उहाँहरूले चाहिँ गर्नै नहुने निर्णय गर्नुभयो, अलोकतान्त्रिक र अनिष्ट भनेर, होइन। दुईटा विचार मिल्ने पार्टीहरू मिल्छन् भने त्यस्तो भन्नुपर्ने कुनै कारण छैन। तर सरकारको सम्बन्धमा तपाईँकै नेतृत्वमा यो सरकार रहोस् र यसले चुनाव गरोस् भनेर जो हामीले भनेका छौँ त्यसलाई उहाँले सकारात्मक रूपमा नै लिनुभएको छ।
तपाईँले मलाई साह्रै धेरै उपयोग मात्रै गर्नुभयो भनेर गुनासो गर्नु भएन पार्टी अध्यक्षज्यूलाई?
त्यस्तो त उहाँले के के त भन्नु होला नि, त्यो त भन्ने चलन छँदैछ। वास्तवमा चाहिँ अब हाम्रो अध्यक्ष कमरेडले चाहिँ अहिले केही एउटा साहसिक निर्णय लिने, जोखिमसहितको साहसिक निर्णय लिन सक्ने नेपालको नेता, त्यसमाथि नि एकमात्र नेताको रूपमा आफूको पहिचान बनाउनु भयो। हरेक पटक हेर्नुहोस् है, त्यस्तो देखिन्छ। त्यस कारण अहिले पनि उहाँले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण गरेर एकीकृत कम्युनिस्ट पार्टी बनाउने र समाजवादको आधार निर्माण गर्न पहल कदमी गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर फड्को हान्नुभयो।
ठिकै छ, यो फड्को मैले माने, यो फड्कोसँग त मैले तपाईँको अतीत त हेर्नुपर्छ नि, छोडिदिनु सरकारको कुरा मैले गरिनँ। एमाले हेऱ्यो भने एमालेको सङ्गठन त सानो छ होइन, व्यवस्थापन तपाईँले भने जस्तो सजिलो छ र
सजिलो छैन, तर गर्नै पर्छ, सम्भव छ।
छ। यो केन्द्रमा तपाईँहरूको बुझाइ हो अथवा होला, यसलाई सबैले शिरोधार्य गर्लान्, तर पार्टी पङ्क्तिमा त्यस्तो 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 मेकानिजम छ अथवा तपाईँहरूले पहिले पनि केन्द्रमा गरेका निर्णयहरू तपाईँको तल्लो तहमा कार्यकर्ताको असन्तुष्टि, उनलाई चित्त नबुझेको प्रशस्त घटना त छन् नि होइन?
तल पनि बुझाउँछ। आम समर्थक श्रमजीवी जनतामा, कार्यकर्ताहरूमा वामपन्थी एकता भइदिए हुन्थ्यो, पार्टीहरू एक भइदिए हुन्थ्यो भन्ने थियो। हेर्नुहोस्, हामीले त्यसलाई सम्बोधन गऱ्यौँ। अरू कुरा मिलाउने कुरामा चुनौती त छ, तर मिलाउन सकिन्छ।
तपाईँको आफ्नै कार्यकर्ता प्रचण्डसँग एकीकरण गर्दाखेरि नमिलेको स्थिति छ नि, अहिले पनि देखिरहेको छ नि।
होइन, एक दुईवटा त्यस्तो भइहाल्छ
तपाईँको पुरानै कार्यकर्ता मिलिरहेको छैनन्, अब एमालेसँग कसरी मिल्छन् भन्ने मात्रै प्रश्न हो मेरो।
होइन। सबै त हामीले छुट्टै बसिरह्यो भने सधैँ त मिल्दैन त। फेरि यो चाहिँ पहिला यो मिलाइसक्नु भन्दाखेरि त यो पनि कहिले मिल्दैन। त्यस कारणले गर्दा त मिलाउँदै जाने हो नि त्यो त।
त्यो सोसियल मिडियामा तपाईँ आफै एक्टिभ हुनुहुन्छ, फिडब्याक्सहरू प्रशस्त टाइमलाइनमा हेऱ्यो भने प्रशस्त त्यो खालको डिसेटिस्फ्याक्सनहरू देखिन्छ, त्यसलाई मनन गर्नुभएको छ?
हजुर, गरिरहेछ, मिश्रित छ। मतलब मूलभूत रूपमा चाहिँ एकदम सही ऐतिहासिक काम गर्नुभयो, यसलाई सफल बनाउनुहोस् भन्ने छ, तर चुनौतीहरूको बारेमा पनि सबैको ध्यान आकर्षण छ।
भनेपछि सेन्ट्रल लेभलका सिनियर नेताहरू, मध्यम बिचका नेताहरू सबैको व्यवस्थापन प्रपरली हुन्छ। तपाईँले ओलीजी, प्रचण्डजी अथवा वामदेवजी अथवा माधव कुमार नेपालजी अथवा झलनाथजी, बादलजीहरू मात्रै होइन कि रविन्द्रजी अथवा घनश्याम भूषालजी,
दुईवटा कुरो म तपाईँलाई फेरि जोड दिएर भन्न चाहन्छु, कुनै दुई हामी जीहरूको मात्रै यो व्यवस्थापनको कुरा गर्ने हो भने यो पार्टी यता ठिक्दै टिक्दैन, त्यो सम्भवै छैन। त्यस कारण हामीले मूल मिसन, हाम्रो ध्येय उद्देश्यलाई केन्द्रमा राखेर काम गरेको देखाउन सकिएन भने र अरू सबै साथीहरूलाई पनि उचित ढङ्गले व्यवस्थापन गरेर सम्बोधन गर्न सकिएन भने त्यो पार्टी त अगाडि बढ्दै बढ्दैन। त्यो दुईवटा काम हामी गर्छौँ, गर्नै पर्छ।
त्यसो भए 4000 भन्दा धेरै माथि हुन्छ केन्द्रीय सदस्यहरू।
हुँदैन, एकदम कममा आउँछ। हेर्नुहोस्, एकदम कममा आउँछ, साइजेबल।
त्यस्तो कुनै खाका बनाएको छ यति साइज भनेर?
हाम्रो चाहिँ पहिलादेखिको सोच हो, एमालेका साथीहरूसँग कुरा भएको छ, यत्रो साइजको त हामी कुनै बेला त बनाउँदैनौँ, त्यो चाहिँ अब 200, 250, 300 मोटामोटी हुनसक्छ, त्यो पनि हामी छलफल गर्छौँ।
भातृ सङ्गठनहरू कसरी मिलाउनुहुन्छ? एक्जिस्टिङ सङ्गठनहरूमै प्यानल छन् होइन, नेतै पछिका प्यानल छन्। अब तपाईँहरू सङ्गठित हुँदाखेरि तपाईँका आफ्ना आफ्ना प्यानलहरू ती सबैलाई कसरी समेट्नुहुन्छ?
हो, होइन, यस्तो हुन्छ, यो पनि प्यानल चाहिँ अन्त हुने दिशातिर त छैन। मैले अघि नै भने नि, सबै प्यानलहरू चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र प्रतिस्पर्धा गरेर टिक्छन्, ठिक छन्।
यो बुझ्नै सकिनँ मैले।
बुझ्नु पऱ्यो नि। त्यो व्यवस्थापन गर्न भनेर सानो पार्टी मात्रै बनाउनुले त यो गर्नै सक्दैन नि, यत्रो ठुलो राष्ट्रको नेतृत्व गर्ने अभियान चलाउनै सक्दैन नि।
होइन, पहिलेकै पार्टीलाई प्रपरली व्यवस्थापन नगरिरहेको अवस्था, चुनावमा चाहिँ ओह्रालो लागिरहेको अवस्थामा
सबै क्षमता प्रतिभालाई एक ठाउँमा राखिसकेपछि त प्लस पोइन्ट पनि त हुन्छ।
बिल्कुल तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। यदि राख्न सकियो भने मेरो अघिदेखिको प्रश्न कति सजिलो छ?
हो, जस्तो भने सङ्गठनात्मक रूपमा हामीलाई नै अनुभव भइरहेछ कतिपय राम्रा पक्ष छन् एमालेको भनेर। त्यस्तै वैचारिक राजनीतिक रूपमा यत्रो उपलब्धिको चाहिँ मूल एजेन्डाको प्रस्तावक र त्यो ठाउँमा देशलाई ल्याउने त हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष हो भन्ने पनि त सबैलाई थाहा छ।